मेरो गेट, हाम्रो घर है। यो सबै प्लान्टहरू मैले किनेर गएको थिएँ। दरवाजा भयो। अनि यसो देख्नुभयो होला अस्तिको भ्लगमा मैले उता थिएँ, यता सारेको। अनि सबजना छौँ हामी। यो हाम्रो अर्को रुम, यो पनि पाहुनै सुत्ने कोठा। डलहरू यो चाहिँ मैले पहिले पहिले किनेको यस्तो छ। यसरी बाहिर देखिन्छ, बाहिरको नजारा यस्तो देखिन्छ अहिले फिलहाल चाहिँ। अनि यहाँ पनि प्लान्टै प्लान्ट छ। हेलो एभ्रिवान, सेवा, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि अलिकति सन्चो सन्चो हुँदैछु होइन। अनि त्यस्तो उयो त सन्चो भएको छैन, पुरै त सन्चो भएको छैन, किनभने पुरा खोकीहरू चाहिँ लागिरहेको छ। अनि बिहान उठ्दा घाँटीहरू पनि दुखिरहेको छ नि त। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो होम टुर गराउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि अब त्यस्तो होम टुर भन्ने बित्तिकै त्यस्तो वाउ राम्रो यताउति त्यस्तो त छैन, किनभने अब त्यस्तो अब म पनि घरमा बसेको भए अलिक हुन्थ्यो होला, तर अब म बाहिर अनि अब आमा बाबा मात्रै घरमा, अरू कोही हुनुहुन्न। अब आमा बाबाहरूले यताउति गर्दा अब लाइक सक्नुहुन्न नि त, अनि त्यही भएर अनि जति जति छ तपाईँहरूलाई म होम टुर दिन्छु भनेर सोचिरहेको छु होइन। अनि आज चाहिँ दुईवटा भिडियो बनाउँदैछु क्या मैले, होम टुरको पनि अनि भाइटिकाको पनि भिडियो अर्को बनाउँदैछु। सो त्यही हो, अब तपाईँहरूलाई चाहिँ म के कस्तो लाग्छ होइन मेरो होम टुर चाहिँ, मेरो होम चाहिँ घर चाहिँ अब यो होम टुर भिडियो चाहिँ कस्तो लाग्छ होइन हेर्दै गर्नुहोस् होला। अनि म चाहिँ अब बाहिरबाट देखाउनु पऱ्यो सुरुमा गेटबाट। कस्तो उयो लागिरहेको छ क्या, त्यस्तो वाउ चाहिँ छैन। अब त्यस्तो सोचेको जस्तो अब अरूको हुन्छ नि वाउ होम टुर भनेपछि कस्तो वाउ भन्छ नि, त्यस्तो चाहिँ छैन गाइज, अहिले नै भनिदिइरहेको छु। त्यही हो, हेर्नु होला अब आफै ल। गाइज यो चाहिँ हो मेरो गेट। हाम्रो घर चाहिँ पुरै बाउन्ड्री छ होइन। मलाई गेटदेखि बाहिर जानै मन लागेन हौ, म नर्मल लुगामा छु नि त घर उयो नाइट ड्रेसमा। अनि यो चाहिँ हो हाम्रो गेट। हाम्रो कस्तो क्यामेरै बाङ्गो भइदियो गाइस। यो चाहिँ हो हाम्रो गेट। अनि यो चाहिँ हो हाम्रो गार्डन। यहाँ चाहिँ हाम्रोमा चाहिँ फुलहरू एकदम चाहिन्छ कि बिहान पूजाहरू गर्नुहुन्छ नि त, पुरा बिहान बेलुकै पूजा। अनि त्यहीको लागि फुल चाहिँ अनिवार्य हुनुपर्छ हाम्रो घरमा। फुलहरू हेर्नु सक्नुहुन्छ होला कस्तो दामी दामी छ। उयो त लालीगुराँस जस्तै फुलहरू चाहिँ एकदम धेरै, जङ्गलै छ भनौँ न, अलमोस्ट जङ्गलै क्या। म चाहिँ फार्नु भनेको यस्तो राम्रो होइन नि त, अब गरम जग्गा छ, सर्पहरू आउने डर हुन्छ नि त। सो त्यही हो, यतापट्टिको गार्डन त्यो हो। अनि यतापट्टि पनि फुलै फुल फुलै फुल फुलै फुल छ। अन्त अर्को भनेको यो क्यामेरा पनि कता कता जान्छ गाइस। अनि यो चाहिँ हो हाम्रो खासमा चाहिँ गाडी राख्नलाई बनाउनु भएको। अनि अहिले चाहिँ प्लान्टै प्लान्ट, फुलै फुल, प्लान्ट भनौँ न। अब यो लालुपाते फुल्ने सिजन हुन लाग्यो होइन, योहरू छ। अनि त्यही हो। अनि यता पनि भन्नु फुलै फुल मात्रै छ क्या, फुलै फुल। अनि यो चाहिँ हाम्रो घर है। एमएम तराईमा आउने बित्तिकै तपाईँहरूले सिसै सिसा भएको घर भनेर चिनिन्छ हाम्रो घर चाहिँ, किनभने सिसै सिसा नि त माथि। यो माथिको सिसाको डिजाइन चाहिँ खासमा मैले दिएको हो, तर मैले चाहिँ तल भुइँदेखि नै सिसा भनेर राखेको थिएँ तलदेखि। अनि म चाहिँ त्यति बेला नेपाल गएको थिएँ, भरे त पुरै आधी त उठाइसकेको रहेछ क्या, अनि आधी मात्रै भयो। अब त्यसलाई भत्काउनु त मिलेन। सो यो सिसा होइन माथिको। अनि त्यसपछि यही हो घर। यहाँ चाहिँ हाम्रो दोकान कोठा छ। यही फ्युचरमा होइन, अब भाइ एकजना मात्रै छ, अब फ्युचरमा भाइले अब यहीँ केही गर्छु भन्दा पनि पाइयो नि त। अब यो किनभने हाम्रो अब यहाँ रोडमै छ नि त घर, अनि त्यही भएर पछि केही गर्छ भन्दा गर्नु सक्छ त्यसले फ्युचरमा। अब उसले नगरे पनि उसको छोराछोरीले गर्नु सक्छ। अनि त्यही हो। अनि घर यो हो होइन हाम्रो। अनि अब अहिले तिहारको मौसम छ, झिलिमिली छ। अनि यहाँ हेर्नु न गाइस प्लान्ट ल, यो मोन्स्टर। खासमा मैले गाइस यो नि यत्रु यत्रु नै लिएर रोपेको थिएँ होइन, मार्केटबाट किनेर लिएर रोपेको थिएँ। उतापट्टिको त्यो पत्ता यस्तो यस्तो भएको मोन्स्टर, यो त मनी प्लान्ट नै ठुलो भएको उतापट्टि छ होइन। मैले यत्रो लिएर रोपेको थिएँ होइन, अम्मामामा त्यो त ठुलो भएर पनि अहिले त पत्ता।
जङ्गल भएर नि अर्को सारिदिनु भएको रहेछ क्या। मलाई चाहिँ एकदम प्लान्टको एकदम मनपर्ने मान्छे के म चाहिँ प्लान्ट। अनि मैले कहाँ कहाँबाट खोजेर ल्याएर सार्थेँ, किनेर ल्याएर है। अब घरमा पैसाहरू दिनुहुन्थ्यो नि त, अब के के गर्न, खान डुल्न, अब पाहुनाहरू मामाहरू को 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 आउनुहुँदा मलाई पैसा दिनुहुन्थ्यो। अनि त्यो पैसाले चाहिँ म प्लान्टहरू किन्थेँ क्या पुरा। अनि यो प्लान्ट, यो सबै प्लान्टहरू मैले किनेर गएको थिएँ। अनि कति अर्कोबाट मागेर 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 अनि यति प्लान्टलाई आमाले अहिले आमामामामा सारेर सारेर, एउटै प्लान्ट कतिवटा गमलामा छ, अनि सारेर सारेर कति धेरै बनाउनु भएको छ क्या। तर अब म घरमा बस्नु नपाएर हो गाइज, न कलरहरू पनि भएको छैन हो गमलामा। अनि अब घरमा बस्न पाएको भए त राम्ररी स्याहार ससार हुन्थ्यो होला। त्यही हो। अब यो अस्ति मैले बनाएको रङ्गोली हो। अनि यो पनि मोन्स्टर हो गाइज। यो चाहिँ सार्नु भएको अरे, त्यो ठुलो रहेछ, अनि यो सानो यहाँ सार्नु भएको रहेछ सानो। अनि यो पनि प्लान्टै, मनी प्लान्टमै पर्छ, तर अलिकति यो चाहिँ दुलो दुलो खालको हुन्छ होइन। अनि यो चाहिँ निङ्रोको पत्ता। प्लान्ट भन्ने बित्तिकै जङ्गलको घारीकोहरू त हो होइन। अनि त्यही हो। अनि ला मैले चप्पलले रङ्गोली खेल्छु यार। अनि यो हेर्नु न गाइस, कस्तो दामी भएको छ है, अम्बो झ्याप्प। अनि यो हेर्नु क्या दामी भएको छ। यहाँ तल मैले नै यो सारेर गएको थिएँ, अहिले यस्तो दामी भएको छ हेर्नु न। र डर लाग्दो हुन्छ नि, सर्पहरू हुन्छ भनेर क्या। यो चाहिँ अस्ति राम्रो भएको थियो, यो पनि झ्याप्प भएको थियो, तर मैले अस्ति त्यो यो मनी प्लान्टलाई यताउति गर्दा यो झ्यामझुम सबै झरेको थियो। त्यही हो। अनि यतापट्टि छ हाम्रो तुलसीको पत्ता, तुलसी तुलसी। अनि त्यसपछि आउँछ हाम्रो इनार। इनार चाहिँ हाम्रो यहाँ चाहिँ अनिवार्य सबैको घरमा हुन्छ प्रायः। अब पहिले पहिले पानी उयो हुन्थ्यो नि त, त्यही भएर इनार हुन्थ्यो। अनि यो पनि फुल, अनि यो फुलको स्ट्यान्ड अस्ति भर्खर बनाउनु भएको अरे। अनि फुल प्लान्टै प्लान्ट छ यो स्ट्यान्डमा पनि। अनि त्यही हो, प्लान्टै प्लान्ट छ घरमा बाहिर चाहिँ। अनि अब घरभित्र जाउँ ल। घरभित्र चाहिँ हाम्रो चाहिँ यतातिर खोइ के भएको हो कुनि, माटै क्या कालो हुन्छ। अनि जो यस्तो प्लास्टर गरेको नै कालो हुन्छ क्या। अनि त्यही भएर अर्को मन्थ चाहिँ हामीले यहाँ टाइल्स लगाउने भनेर अनि केही उयो नगरिकन बसेको, नेक्स्ट मन्थ लगाउने। अब यो मन्थ अब छिट्टै लगाउने भनेर सोचिरहेको थियौँ, अब म आएँ नि त, त्यही भएर। अनि यो हाम्रो प्लान्ट, भित्र पनि प्लान्टै प्लान्ट छ। यो यता पनि त्यही अलिअलि अलिअलि सार्दै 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 यसरी धेरै भएको हो। अनि यो हाम्रो कहाँ पुग्यो हौ रिना? अनि यो हाम्रो स्टोर रुम हो, स्टोर रुम जस्तै हो भनौँ न, त्यही दोकान कोठालाई स्टोर रुम जस्तै हो, सबै थोक त्यहीँ हुन्छ। अनि यो हाम्रो मेन दरवाजा है, यो चाहिँ हाम्रो मेन दरवाजा भयो। अनि यसमा चाहिँ यो आर्मीको उयो साइन छ। अनि यसलाई पनि कलर पोलिसहरू गर्नुपर्छ क्या, तर गरेकै छैन योपालि, अलिकति बिजी भएर। अनि मेन यो सिटिङ हल, यहाँको सोफा चाहिँ अस्ति इङ्गेजमेन्टको प्रोग्राम हुँदा माथि सारेको थिएँ मैले, अनि त्यही भएर छैन अहिले चाहिँ। अनि यो चाहिँ त्यस्तो केही छैन, यही बाबाको यस्तोहरू छ। अनि हाम्रो यो बाजे बोजू, अनि यो यस्तै यस्तै छ। अनि यो चाहिँ देख्नुभयो होला अस्तिको भ्लगमा, मैले उता थिएँ यता सारेको। अनि यस्तै छ कोठा। अनि त्यसपछि आउँछ हाम्रो फ्यामिली फोटो। यो चाहिँ बिचरा यसलाई चाहिँ फ्रेम बनाउनु पऱ्यो भनेर सोचिरहेको छु, भएकै छैन। अनि यहाँ चाहिँ हाम्रो फ्यामिली फोटो, सबजना छौँ हामी। अनि म हेर्नु न गाइस, म हेर्नु न कस्तो राम्री थिएँ पहिले, अहिले पो यस्तो भएको त। यो त हेर्नु न, म नै म मेरो ज्यादा छ। अनि यो हाम्रो फ्यामिली फोटो। अनि त्यसपछि यता आउँछ। अनि यो चाहिँ हो मेरो रुम, त्यस्तो वाउ त छैन। अनि आज लुगा निकालिरहेको, आज मेरो भाइटिकामा लाउने लुगा। अनि त्यही हो, यही हो। अनि अस्तिको इङ्गेजमेन्टको माला मैले यहाँ राखिरहेको छु। अनि त्यही हो मेरो कोठा। मलाई चाहिँ जहिले पर्दा लगाएकै मनपर्छ। अनि यति हो। अनि गाइज, तपाईँहरूलाई बोरिङ त भएको छैन नि मेरो भिडियो हेरेर?
अझै अब यो दुईवटा रुम भयो होइन, अब अर्को देखाउँछु ल। यो क्यामेरा कता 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 कता। अनि यो चाहिँ हो हाम्रो, एकछिन है म यो राखिहालेँ ल गाइस। यो चाहिँ हो हाम्रो डाइनिङ हल। यो डाइनिङ हल मैले यसको अर्को छैन किनभने यो फोहोरै हुन्छ भरे। अनि यो चाहिँ हो हाम्रो किचन। अनि किचन चाहिँ अहिले एकदम हेर्नु नसक्ने अवस्थामा छ। मैले चिया बसाएको थिएँ गाइस, चिया मेरो के भइसक्यो होइन, चिया बसाएको यस्तो भइसकेछ। अनि यो चाहिँ हाम्रो किचन हो। अहिले एकदम म खानाहरू बनाइरहेको छु नि त अब भाइटिकाको लागि, अनि त्यही भएर अलिकति गन्दा छ। अनि त्यसपछि आउँछ हाम्रो यहाँ मुख धुने जग्गा बेसिन। अनि त्यहाँदेखि आउँछ यहाँ टोइलेट बाथरुम, खुल्ला छ अहिले म सफा गरेर। त्यसपछि आमा बाबाको रुम, त्यही हो, गाजङ गुजुङ बस्दै छ। अनि त्यसपछि आउँछ यहाँ माथि सिँढी लिस्नु, जो चाहिँ हामी सरर सरर माथि जान्छौँ। यो चाहिँ हो हाम्रो माथि, तल पनि देखाउँछु ल तपाईँहरूलाई। अनि माथि पनि प्लान्टै प्लान्ट छ, जहीँ तहीँ हेर्न सक्नुहुन्छ। अनि उखुको रुख पनि रहेछ हाम्रो। अनि यहाँ छ हाम्रो दुईवटा ट्याङ्की। अनि यहाँ हेर्नु न प्लान्ट कति चाहिँ छ, प्लान्टै प्लान्ट, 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 प्लान्टै प्लान्ट छ। अनि आमा चाहिँ अहिले पूजा गर्नुहुँदैछ क्या ठ्याक्क। गाइस यहाँ पनि प्लान्ट प्लान्ट कस्तो दामी भएको छ। यो पनि मोन्स्टरै हो, राम्रो भएको छ। यो पनि माथि जाँदैछ। अनि त्यसपछि आउँछ माथिको रुम, सिटिङ रुम। अनि यहाँ चाहिँ मैले अघि नै टिका लगाउने जग्गा पनि बनाइरहेको छु होइन। अनि त्यही हो, सिम्पल छ, त्यस्तो केही छैन। आमाले पूजा गर्नुहुँदैछ दुःख दरिद्र भन्ने। अनि हाम्रो आमा चाहिँ पण्डितभन्दा कम हुनुहुन्न है, पूजा गर्नुमा चाहिँ एकदमै एकदम खतरा। अनि यो चाहिँ हो मेरो अस्ति इङ्गेजमेन्टमा पाएको मैले फ्लावर, यत्तिकै राखेको किनभने पानीमा राख्यो भने त यसको उयो निक्लिन्छ नि त। अनि यत्तिकै राख्यो भने यत्तिकै होस् भनेर मैले यहाँ जहाँको त्यहीँ नै छ यो। अनि त्यही हो कोठा। अनि यो चाहिँ हो त्यो हाम्रो पाहुना मात्रै सुत्ने कोठा। अहिले त्यत्तिकै अस्ति गजाङ गुजुङ छ, अहिले पाहुना आउनुहुन्छ भनेर। अनि यो चाहिँ हो हाम्रो अर्को रुम, यो पनि पाहुनै सुत्ने कोठा। अनि यहाँ देख्नुहुन्छ मेरो क्युट क्युट डलहरू, यो चाहिँ मैले पहिले पहिले किनेको रहर लाग्दा। अनि यहाँ पनि पाहुनै रुम हो। अनि हाम्रो चाहिँ यस्तो छ होइन होइन होइन। अनि यसरी बाहिर देखिन्छ, बाहिरको नजारा यस्तो देखिन्छ अहिले फिलहाल चाहिँ। अनि यहाँ पनि प्लान्टै प्लान्ट छ होइन। त्यसपछि यता जाउँ हाम्रो पूजा कोठा, जो चाहिँ आमाले यहाँ पूजा गरिराख्नु भएको छ। त्यसपछि आउँछ हाम्रो बाहिर, जो चाहिँ हेर्न सक्नुहुन्छ प्लान्टै प्लान्ट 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 plant. आया हौ, कस्तो राम्रो रोज पनि फुलिरहेको छ यहाँ। यी टिपेर कानमा सिउरिदिन्छु होला जस्तै छ। अनि हाम्रो मेरो अङ्कल हुनुहुन्छ पर, मलाई हेरिराख्नु भएको छ दुई। अनि यस्तो छ हाम्रो घर तल, फुलै फुल फुलै फुल, त्यही हो फुलै फुलको बगैँचामा मेरी माया, यस्तो छ गाइस। अनि यताबाट देख्छ हाम्रो गाउँ यस्तो। मेरो प्लान्ट यो पनि मैले नै गएर किनेर गएको थिएँ रोपेर। अनि यो हो हाम्रो ठाउँ। अझै माथि माथि दामी छ, यहाँ चाहिँ पहाडहरू देख्छ त्यो माथि माथि। अनि राति चाहिँ क्या दामी लाइटहरू बल्छ क्या त्यो पहाडमा। अनि यस्तै छ, माथि माथि पनि पुरा गाउँै गाउँ छ होइन। अनि यो साइड पनि प्लान्टै प्लान्ट छ हाम्रो घरमा त, प्लान्टै प्लान्ट छ है। अनि यस्तै यस्तै छ। अनि अरू त के देखाउनु हो तपाईँलाई। यो साइड के छ, केही छैन रहेछ यो साइड चाहिँ, किनभने यहाँ लुगा सुकाउनुको लागि होला सायद। अनि अर्को देख्नुहुन्छ सुपारी, सुपारी छ है हाम्रो घरमा चाहिँ, टन्न झ्याप्प झ्याप्प फलेको सुपारी छ। अनि यतापट्टि भन्नुहुन्छ भने योपट्टि पनि गाउँै गाउँ। यो लिची चाहिँ यस्तो दामी फल्छ गाइस होइन। ए योपट्टि पनि गाउँै गाउँ, गाउँै गाउँ, ठुल्ठुलो गाउँहरू घरहरू छ यता पछाडि सब जग्गा। हाम्रो सोनाबडीको घर हो। समीरले सोनाबडी भनेको धेरै सुन्छ नि त। अनि अडेको घर। अनि गाइस, अनि अब चाहिँ भिडियो त्यस्तो लामो हुँदैन होला होम टुरको चाहिँ। सो त्यही हो, हेरिदिनु भयो अहिलेसम्म, त्यसको लागि धन्यवाद। किनभने मैले अब छिटो छिटो खानाहरू पनि बनाउनु पर्ने छ, म अहिले भ्याउँदिनँ। So thank you for watching. मेरो घर त्यस्तो वाउ पनि छैन, त्यस्तो छि पनि छैन, ठिकै छ। अब बिस्तारै बिस्तारै राम्रो बनाउनुपर्छ। अब यहाँ टाइल्सहरू लाउनु छ, ठिकै छ। अनि त्यही हो guys, thank you for watching, bye bye. के कस्तो लाग्यो मेरो होम टुर? मलाई देखाउनु नआएको कि अब अरूको त लामो लामो भिडियोहरू हुन्छ, मेरो त छोटो भिडियो भयो होला, किनभने खोइ कसरी होम टुर दिनु मलाई नै आएन नि त। सो अब म छिटो छिटो गएर खानासाना बनाउँछु। यति गर्नुहोस् ल। Thank you for watching, bye bye.